त्यहाँनिर अस्ति मैले खोलेर राखेको थिएँ नि त। अन्त आज चाहिँ अलिकति भ्लगिङमा लेट भयो है। टेप चाहिँ अघि मैले यो लगाएको नि त यस्तो प्रकारमा होइन। सोच्दैछु है मेरो यो क्र्यास गार्ड आज चेन्ज हुन्छ होइन। अहिले होइन म बाइक कुदाउँदै थिएँ नि त। ट्रकमा चाहिँ के फाइदा छ भने चाहिँ तपाईँको इन्स्टलेसनहरू पनि यसरी देखाउँछ। यहाँ बल रेसर चेन्ज गर्नुपर्ने चाहिँ यो ल्याएको पनि 4 क्र्यास गार्ड चेन्ज गर्नुपर्ने छ।
Crash guard.
यहाँ चाहिँ हाम्रो अनबक्सिङ हुँदैछ केला। यहाँ एकपट्टिको चाहिँ खोलिसक्यो होइन। गुड आफ्टरनुन गाइज है, हजुरहरूलाई फेरि पनि स्वागत छ है मेरो नयाँ दिनको नयाँ ब्लगमा है। होप हजुर सबैजना दामी हुनुहुन्छ होला। अन्त म पनि एकदमै दामी छु है गाइज है। म चाहिँ यहाँ अहिले पडोसीकोमा आएर किन ब्लग स्टार्ट गर्दैछु भने है, पडोसीकोबाट चाहिँ मैले टेप चलाएको थिएँ नि त एउटा, किनभने चाहिँ म बाइकको त्यहाँनिर अस्ति मैले खोलेर राखेको थिएँ नि त। सो टेप अहिले ट्याप्पै ठाउँमा टालिदिइरहेको छु। अन्त आज चाहिँ अलिकति भ्लगिङमा लेट भयो है, किन भन्दाखेरि चाहिँ मेरो अलिकति अहिले फेमिलीमा जाने काम थियो है, किन काम थियो कसो काम थियो अहिले बाइकमा गएर भनौँला। सो अहिले चाहिँ टाइम अब 4 बजिसकेको छ है, अब छिटो भएर जानुपर्ने हुन्छ ग्यारेज। अन्त मैले चाहिँ है एक दुईवटा चिज चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है। मैले लामो राइड सोच्दै थिएँ, अहिले अलिकति पज होला जस्तो भइरहेछ है, किनभने चाहिँ अलिकति है आजको काण्डले गर्दाखेरि चाहिँ। सो बाइक चाहिँ यसरी रेडी भइसकेको छ है, मैले धोएको पनि छुइनँ। यो टेप चाहिँ अघि मैले यो लगाएको नि त यस्तो प्रकारमा होइन। र अहिले आएर धुनुपर्छ होला बाइक चाहिँ होइन। उयो चाहिँ यहाँ सुतिरहेको छु। सो अब जाउँ है, यहाँबाट निस्क्यौँ। अन्त अब पानी पर्ला पर्ला जस्तो पनि हुँदैछ है गाई चाहिँ, तर पानी चाहिँ पर्दैन होला। वेदरको हालत यस्तो छ है, बबाल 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 है, मजाले है। बुस्टर पनि यहाँ बसिरहेको छ चट्टा लाएर। सो अब यहाँबाट निस्क्यौँ है, त्यहाँदेखि अहिले मोटो भ्लगिङ सेटअपमा भेट्नुपर्छ गाई चाहिँ। सो गाई चाहिँ अहिले चाहिँ म मोटो भ्लगिङ सेटअपमा पनि आइसकेँ। अहिले चाहिँ फेरि अघि मैले सोचिरहेको थिएँ कुम्नेको यो बाटो के देखाउनु भनेर है। अनि यो बाटोको पनि खासियत म तपाईँलाई भन्छु है। यो जुन चाहिँ हिलो हुँदाखेरि हामी यस्तो माथि माथि हिँड्छ नि, यस्तो चिल्लो चिल्लो हिँड्छ नि, त्यहाँ चाहिँ नहिँड्नुहोस् है। कुम्नेमा जो जो आउनुहुन्छ है, हिलो बाटोमा प्रायः जसो चाहिँ यस्तो बाटोहरूलाई चाहिँ एभोइड गर्नु भन्छु कि म। चिल्लो बाटोहरूलाई चाहिँ धेरै लडेको देखिसक्यो कि हामी चाहिँ के हुन्छ भन्दाखेरि यस्तो चिल्लो बाटो देख्छ हामी, यस्तो चिल्लो बाटोमा चढाउनु खोज्छ नि त। त्यही भएर चाहिँ त्यो चाहिँ हेब्बी चिप्लो भइरहेको हुन्छ नि त। धेरैचोटि यहाँ लडिसक्यो दिनमा। अनि म केटाहरूले भन्दाखेरि अब आफू त ड्युटी गइन्छ होइन, त्यहाँ हेर्ने दोकानको अङ्कलहरूले भन्दाखेरि चाहिँ दिनमा 12-13वटा बाइक लड्छ अरे यहाँनिर, बाइक स्कुटी गरेर है। अस्ति चाहिँ मैले लाइभ देखेको है पानीको झरीमा, भाइ साहब यस्तो डरलाग्दो लडेँ नि है स्कुटी, आम्मामामा घडाङ गरेर पर दोकानसम्म सुनेको थिएँ, यसो हेरेको पच्किएछ होइन। त्यही भएर चाहिँ तपाईँलाई मैले यहाँको अलिकति इन्फर्मेसन दिएको है। यस्तो चिल्लो बरु यस्तो पानी कुद्दै गरेको छ भने चाहिँ बरु पानीतिर कुदाइदिनु हो, त्यो केही छैन, मतलब छैन होइन। सो यस्तो चिल्लोपट्टि चाहिँ नहाल्नुहोस् भन्छु म चाहिँ होइन, फेरि गाँड मस्किन्छ फेरि त्यतिखेर चाहिँ मलाई फेरि है नभन्नुहोस् होला भनेर म भन्छु। मैले अगाडि नै तपाईँहरूलाई सतर्क गरिदिएको गाई होइन। अब तपाईँहरूले पनि त्यो याद गर्नुपर्ने हुन्छ होइन। यस्तो धुलो है हिलो चाहिँ हाम्रो यहाँ 4 माइलको बाटोमा आउनुहोस् है त, इन्जोय गर्नु छ भने चाहिँ तपाईँहरूलाई होइन। अब म चाहिँ यहाँबाट चाहिँ निस्किसकेँ है। अन्त मैले सोच्दैछु है मेरो यो क्र्यास गार्ड आज चेन्ज हुन्छ होइन। चेन्ज भइसकेपछि चाहिँ मैले यो क्र्यास गार्ड पनि ल्याउँछु भनेर सोच्दैछु। यसलाई म पेन्ट सेन्ट गरेर होइन फेरि राख्छु होइन। यो क्र्यास गार्ड केही भइहाल्यो भने दुइटामा एउटा युज गर्नु सक्छु नि त। अन्त मेन कुरा चाहिँ मैले अब क्र्यास गार्ड राम्रै हुन्जेलसम्म चाहिँ यो स्लाइडर खोज्नुपर्ने हुन्छ। यो जुन चाहिँ बाङ्गेको हुन्छ नि, यो चाहिँ स्टकमा मात्रै आउँछ अरे नि त गाई चाहिँ। मैले अस्ति एउटा ल्याउनु चाहिँ ल्याएको थिएँ होइन, त्यो चाहिँ अब ठुलो, यो चाहिँ डबल लेयर दुईवटा धर्का जस्तो भएको मात्रै हुन्छ होइन। त्यो चाहिँ तिनवटा धर्का मात्रै ठुलो हुँदैछ स्लाइडर, के हिमालयनहरूमा हुने खालको हुँदो रहेछ। त्यो चाहिँ अब म यसमा सुहाउँदैन नि त, त्यही भएर चाहिँ है मैले त्यसलाई राखिदिइरहेको छु होइन। सो आज चाहिँ यसको दुई तिनवटा काम भन्दा चाहिँ यसको ब्रेक सु चेन्ज गर्नुपर्ने हुन्छ, अन्त यसको ब्यारिङ चेन्ज गर्नुपर्ने हुन्छ है। अन्त अब क्र्यास गार्ड त भयो भयो चेन्ज गर्नु होइन। गाई चाहिँ वागनर र बोलेरोको बिचमा चाहिँ यहाँ 36को आँकडा हुँदैछ है। अघि म हेर्दैछु दुईजना घरि अगाडि जानु दिन्छ, घरि के हुन्छ है, घरि बाटो रोक्दैछ है। गाई चाहिँ केटाहरू भेटेको रम्फूमै यसो गफसफ हानिदिनुपर्छ भनेर होइन, गफसफ पनि हानिदियो। तर माकुरी यो गोप्रोले यस्तो बेसी इरिटेट गरिरहेछ भने नि के भन्नु म। हिजो पनि फर्मेट भयो होइन, धन्न मैले फोनमा ट्रान्सफर गरिरहेको थिएँ। अब आज पनि हिजोको भ्लग पनि छ यसमा हो। अब आज फर्मेट भयो भने चाहिँ गाँड माऱ्यो भन्दा हुन्छ, आजको आधी भ्लग हो अनि हिजोको गयो गाँड मरियो हो। टेन्सन हुन्छ हौ गाइज है, के अब के यता किन्दा उता भी हुँदैन, उता किन्दा यता हुँदैन, खै के हो के हो। अन्त गाइज चाहिँ म कसको फ्युनरलमा गएर आएको भन्दाखेरि चाहिँ एउटा भाइ थियो, एकदमै मिल्ने भाइ होइन। उसको चाहिँ यहाँबाट अब गएको थियो रहेछ साथीहरूकोमा। अन्त साथीहरूकोमा जाँदाखेरि चाहिँ कहाँ बिहार कहीँ भित्र नै कुनै के भन्दै थियो, बिहारकै जग्गा एक्ज्याक्ट मलाई थाहा भएन होइन।
त्यहाँनिर चाहिँ क्र्यास भएको अरे। अब के समय क्र्यास भएको, कस्तो क्र्यास भएको त्यस्तो I don't know है, तर मलाई चाहिँ जति सक्दो लाग्छ है त्यो चाहिँ क्र्यास भएको होइन जस्तो हो। किनभने क्र्यास भएपछि होइन गाइज है, जसलाई पनि राइडरहरूलाई थाहै हुन्छ पछाडिकोलाई इफेक्ट पर्नुपर्ने होइन। अब अगाडिको स्पट भएपछि त पछाडिको चाहिँ कसरी भाग्नु सक्छ के हो, डाउट चाहिँ मलाई त्यही लाग्दैछ होइन। अब गर्नुहोस् होइन, त्यो अब राइडरको तर्फबाट हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्दैछ भने है, अब दाल में कुछ काला है भनौँ न, अब गर्नु त केही सकिँदैन, तर पनि है भाइलाई एकदमै दिलैबाट है रेस्ट एन्ड पिस है, जहाँ पनि हुनुहुन्छ एकदमै दामी प्रकारले बस्ने होइन एकदमै है। अन्त हाम्रो गडले पनि है उनीहरूको परिवारलाई है एकदम ब्लेस दियोस् त्यही भन्छु है, भनेको कोन टाल् सक्छ है। अन्त मेरो राइड चाहिँ अलिकति क्यान्सलै हुन्छ जस्तो छ गाइज होइन, अलिकति काण्डै चलिरहेको छ नि यहीले गर्दाखेरि, त्यही भएर है। अब यहाँदेखि बेसी छैन है पुग्नु, यस्तो है एम्बुलेन्स पो रहेछ, म त पुलिस पो भनेको। जाँदै छिटो आइज भन्दै थियो, केटाहरू त छैन त हौ, रुपियाँ भयो त आउँदा त आउँदा ठिकै टाइममा आएछु नि त म
तिमीलाई कल गरेको मैले अहिले
अहिले। होइन म बाइक कुदाउँदै थिएँ नि त, अलिक बिजी थिएँ नि त।
पठाइपर्दैछु भाइ, के गर्ने भनेर आउँछ कि
आउँछु नि, होइन मेरो अलिक त्यो फ्युनरलमा जाने काम थियो कि त। हालखबर
ठिकठाक चल्दैछ, के छ?
चलिरहेको छु, चल्ने कुरा पनि ल्याइदिइरहेको छु केटाहरूलाई मैले। क्र्यास गार्ड चेन्ज गर्नुपर्ने छ हौ।
फ्रेस गार्ड
ल अब एकछिन यहाँनिर बस्नु है, अन्त यो चेन्ज गर्नुपर्ने छ मेरो चाहिँ। यसमै छ सबै मेरो सामानहरू भित्रै। यो त दा मैले के भन्छ निकालेर कलर गरेर युज गर्दा हुन्छ होला बादमा है, राम्रै त छ कलर गऱ्यो भने त। गाइज है हाम्रो अनबक्सिङ हुँदैछ खेला चेन्ज भएछ, तर मेरो पहिला चाहिँ यस्तोमा अर्कै प्लेट आएको थियो है, तर यसमा चाहिँ आएको छैन रहेछ। जस्तो चाहिँ यस्तो खालको प्लेट थियो नि त, यसमा चाहिँ छैन रहेछ है, अर्को आएछ नि त, सो केही छैन। स्लाइडर हो त्यो त। पुरानो क्र्यास गार्ड खोलिँदैछ मेरो। सो यहाँनिर छ है, यहाँ एकपट्टिको चाहिँ खोलिसक्यो होइन, यसलाई चाहिँ खोलिन साह्रो पर्छ हौ यो चाहिँ है, यो जामिएको छ नि पुरा।
पुरा जाम छ,
यो निस्किनु साह्रो पर्छ होला, यताबाट यसरी ठोक्नु पर्दैछ यो।
इसमें लगा छु। 13 नम्बर ना
आम्मामा, यहाँ चाहिँ स्लाइडर लागेको छैन।
बन गया मोटो डॉग का
क्र्यास गार्ड बन गया। गाइज चाहिँ मोटो टर्कमा चाहिँ के फाइदा छ भने चाहिँ तपाईँको इन्स्टलेसनहरू पनि यसरी देखाउँछ यहाँनिर के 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 छ होइन, यसरी वर्ल्डहरू कति कति लाग्छ सबै देखाउँछ हुँदो रहेछ त हौ यसमा त है, चार्टमा त। अब यो हाम्रो क्र्यास गार्ड पनि चेन्ज गरिसक्यो होइन। अब यहाँनिर हाम्रो चाहिँ बल रहेछ चेन्ज गर्नुपर्ने चाहिँ यो ल्याएको पनि 4-6 महिना भयो होला, 6 महिनाको बाद खुल रह्यो यो। यहाँनिर हुन्छ हेड मिस्त्रीले यहाँ गर्दैछ, हेड एडभाइजर पो त होइन साई अटोको चेयरम्यान हो। आयो
म त तिम्रो अब मेन भइहालेँ हो, म डाइरेक्टर भइहालेँ,
तपाईँ त सिइओ हो तपाईँ त।
सिइओ डाइरेक्टर, उसलाई चेयरम्यान राखिदिएको हो, चेयरम्यान यहाँ छ, म एडभाइजर,
ए एडभाइजर यता पो भनेपछि पोस्ट बढेको उताको
एडभाइजर चिफ एडभाइजर,
सबैको पोस्ट छ यहाँनिर।
एकाउन्टेन्ट अहिले यहाँ बसिरहेको छ नि।
ए गयो गाइज। अन्त अर्को कुरा चाहिँ हाम्रो के छ, यो पनि खोल्नुपर्छ दा यो लगाउँदा।
सबै खोल्नुपर्छ तिम्रो ह्यान्डल स्यान्डल सबै आउट हुन्छ,
आमै
बहुत झमेला छ अहिले। तिम्रो हेर न केही भेट्दैन, अगाडि केही हुँदैन, माथि हुन्छ।
हैट,
आप मत पट्टा
मैले चाहिँ यो चाहिँ मतलब 220 जस्तो पो हुन्छ होला भनेको यो त। अँ है, तर सबै खोल्छ नि त, सबै बिर्सेछु नि त दाजु, मैले बिर्सेछु नि मैले। अब धेरै दिन भयो नि त त्यस्तो नदिएको। खोल्नु चाहिँ खोल्छ सबै, सक्कर किनेर सबै खोल्छ है। अब हेरौँ एकछिन बसौँ, टाइम लाग्ने नै रहेछ। खोल्दैछ केटाहरूले।
बाहिर गाडी निक्ल्यो निक्ला।
Never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different, man, you must be kidding. Think you're gonna hit it, but you just don't get it. It's impossible, it's not probable, you're irresponsible. Too many obstacles, you gotta stop it, yo. You gotta take it slow.
अन्त अहिले टाइम अफ the date चाहिँ है 6:15 जस्तो भएको छ होइन। अघि म आउनु चाहिँ 4:30तिर आएको है। अहिले निकै टाइम लाग्यो किनभने यो टोटल्ली खोल्नु पऱ्यो नि त होइन। यताउता खोल्दा अहिले पनि बनिसकेको छैन, गुरुजीले बनाउँदैछ यहाँनिर। टोटल खोलेको नि त। यो भयो होइन, यो भित्रको, अनि यो चेन्ज गरेको है। अन्त अर्को पनि आएको छ यहाँनिर, हातमा गियर लिएर आउने मान्छे, ब्रेक होइन यो, हातमा ब्रेक लिएर आउने मान्छे चाहिँ यहाँ चाहिँ।
ब्रेक हो।
A few moments later.
ल त गाइस चाहिँ अब यहाँबाट निस्किने अवस्था है। अब टाइम पनि 7 बज्न आँटेको छ है। यहाँ साई अटोबाट निस्किनु पर्ने हुन्छ, टोटली भयो कामसाम होइन। ल दा तपाईँको गफ हुँदै गर्छ, धन्यवाद धन्यवाद, म पर्सि आउँछु ल चन्दन भाइ, धन्यवाद, परसों आएंगे ठीक है, अभी मैं जा रहा हूँ। ल ल गएको ल, मेरो साथीहरूलाई केटाहरूलाई न अलिक भुलाइबस्नु, जाउँ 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 गएको अब हामी। ल ल गयो। ल अब यहाँबाट निस्क्यो, सबलाई भाइ भनिदिइहालेँ। दामहरू त्यहाँ रेडबुल खाने जस्तो देख्छ दा म। हँ त्यो अघिको होला हौ दा, अघिको होला। ल दा पर्सि आउँछु, अहिले फिल गर्छु कि अलिक फिल गर्छु नि अलिक। यसको बोक्रा चाहिँ कहिले हौ? इन्डिकेटरको बोक्रा।
बोक्रा त फोक्सेको लगाइदियो न हौ, फोक्सेको।
वारेन्टीसँगै दिने कति? एक सालको कति रुपियाँ? 250। दुईवटा इन्डिकेटर एकैचोटि दिएको। ठेट, त्यो त अन्त दुईवटा वसुल भयो त अन्त। गाई चाहिँ सिधै पारीदेखि नै यहाँ आइपुग्यो, अलिकति ढिक्कै नै लेट भयो भनौँ न। अब फ्युल अप गर्नुपर्ने हुन्छ, यसलाई कति पनि फ्युल अप गर्नु गाई चाहिँ हत्तै भइसक्यो। लाइट पनि थिएन, जस्तो म आएको लाइट पनि गयो है, जसै म आएँ लाइट भी चला गया। फ्युल अप गर्ने हो, त्यहाँबाट लाग्ने केटाहरू पनि आउनु चाहिँ आएको छ है, अन्डाहरू के किन्दैछ। अब मैले त्यहाँनिर बस्नुभन्दा यहाँ फ्युल अप गरेर केटाहरूलाई पर्खिनु बेस्ट लाग्यो नि त, त्यही भएर चाहिँ फ्युल अप पनि भयो। चाबी फेरि के भन्ने रम्फूमा ए यस्तो भइरहेछ भने नि।
A few moments later.
Finally गाई चाहिँ म घर पनि आइपुगेँ। त्यहाँनिर 3 घन्टा यस्तो बाइकमा टाइम लाग्यो है। अन्त किनभने म ढिलै गएको थिएँ नि त, तपाईँलाई थाहै छ होइन, भ्लग हेर्नै भयो होला अगाडिको होइन। अन्त म 4 बजीतिर गएको थिएँ, अहिले लगभग कति भयो भने 7:20हरू भयो भनौँ न। सो अब मैले ग्लास कार्डहरू पनि टक्कसँग लगाइसकेको छु, तपाईँलाई म देखाउने छु है। यो पनि लगाएँ, यही हो है यतापट्टि। अनि यसको बल बेरिङ चेन्ज गरेको थिएँ है। अनि अर्को चाहिँ के हो भन्दाखेरि यहाँ गएको थिएँ नि त मेन कुरा, यो पनि नयाँ भयो है, टक्क लगाएर बुस्टर नयाँ भइहाल्यो है चट्ट। आज चाहिँ के भन्दाखेरि सन्डे चाहिँ मैले है उयो चाहिँ धुनु सकेन नि त, बाइक चाहिँ धुनु सकेन हो। अन्त त्यही भएर अब भोलि चाहिँ मैलै बाइक लिएर जानुपर्ने हुन्छ है। अनि भोलि चाहिँ 5 बजी छुट्टी हुन्छ होइन। अन्त छिटो आएर अलिकति रम्फू गएर है धुइधाइ गरेर बाइक ल्याउनु पर्ने हुन्छ होइन। सो त्यही हो गाइज है, आज चाहिँ एकदमै ढिलो भइसक्यो है, एडिटिङ सेडिटिङ पनि गर्नुपर्ने छ मेरो है, अलिकति काम पनि छ। सो आजको लागि चाहिँ भ्लग यतानिर व्यवस्था हुन्छ है। होप हजुरहरूलाई यो भिडियो कतैबाट पनि मन पऱ्यो भने चाहिँ प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि धेरै माया दिनुहोस्। अनि लास्ट कुरा पज गर्नु नबिर्सिनु होला गाइज। बाई।